नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुगेली। तपाई हामीलाई सत्य तथ्य अनलाइन, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलमा एकैसाथ हेर्न सक्नुहुन्छ। आजको विशेषमा हामीले आज प्रजातन्त्र दिवसका बारेमा केही समीक्षा गर्नेछौँ भने मानिसले जीवनमा के र कस्ता समस्या भोग्नु पर्दछ भन्ने बारे गौतम बुद्धको एक दृष्टान्त लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। सुरु गरौँ आजको विशेष। जहानिया हुकुमी शासन अन्त्य भएको दिन हो आज। राणा शासकहरूको 104 वर्ष लामो वंशीय निरङ्कुश र हुकुमी शासनलाई विदा गरी मुलुकमा प्रजातन्त्रको दियो बालिएको थियो 2007 फागुन 7 का दिन। त्यही कारण हामी यो दिनलाई राष्ट्रिय प्रजातन्त्र दिवस मान्ने गर्छौँ। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोष सहित आजकै दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। विगतमा यो दिनको बेग्लै महत्त्व थियो। 2063 सालमा लोकतन्त्र स्थापनासँगै यो दिन ओझेलमा परेको हो। अब प्रजातन्त्रको ठाउँमा लोकतन्त्रले ठाउँ लियो। बिस्तारै बोलीचालीमा प्रजातन्त्र शब्द हराउँदै गएको छ र त्यो लोकतन्त्रले दिएको हो। शब्द फेरिए पनि शासकीय वृत्त अझै लोकतन्त्रसँग अभ्यस्त छैन। तिनका क्रियाकलापमा राणाशाहीकै धङधङी नियमित छ। तर यो दिन नेपालको राजनीतिक र शासकीय इतिहासमा प्रजातन्त्रको बेग्लै महत्त्व छ। 2007मा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिलाई राजा त्रिभुवनले साथ दिएपछि मुलुकमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्न सजिलो भएको थियो। यदि राजाले साथ नदिएको भए प्रजातन्त्र स्थापना अझै समय कुर्नु पर्थ्यो होला। त्यो कालखण्डमा दरबार र शासन व्यवस्थामा छलकपट र षड्यन्त्र खुब चल्थ्यो। अझ शासनको आधार षड्यन्त्रलाई ठानिन्थ्यो। दरबारभित्रको शक्तिशाली हुने भन्ने खेलमा 1903 भदौ 31 का दिन जनरल गगनसिंह भण्डारीको हत्या हुन पुग्यो। रातको समयमा दरबारभित्र भाइ भारदार बोलाइए। हत्याको खोजमा भाइ भारदार बीच काटामार चल्यो, जुन नेपालको रक्तरञ्जित इतिहासमा कोत पर्वले चिनिन्छ। शक्तिशाली भारदारहरू काटिए र मारिएपछि जङ्गबहादुर कुँवर शक्तिशाली भए। त्यसपछि उनले राजालाई आफ्नो शक्तिभित्र पारी शासनभार हत्याउन सफल भएका हुन्। त्यो विभत्स पर्वपछि दरबार शक्तिहीन बन्यो। त्यसपछि राजा सुरेन्द्र वीर विक्रम शाहले 1903मा आफ्नो र आफ्ना उत्तराधिकारीको तर्फबाट मुलुकको शासनभार श्री 3 महाराज जङ्गबहादुर कुँवरलाई सुम्पिन बाध्य भए। त्यसपछि जङ्गबहादुरले आफूलाई शक्तिशाली देखाउन कुँवरबाट श्री 3 महाराज र राणा लेख्न थाले। सामान्य सैन्यबाट शाही घरानामा उक्लिएको अनुभूति दिलाउनकै खातिरमा राणा थर भित्रिएको हो। सँगै मुलुकको शासनभार भाइ छोरामा सीमित गराएका थिए। जङ्गबहादुर राणाले सूत्रपात गरेको जहानिया एकतन्त्री शासन 104 वर्ष चल्यो। त्यो कालखण्डमा कार्यकारिणी, विधायकी तथा न्यायपालिकाका हरेक अधिकार राणामा मात्र निहित थियो। अधिकार र राज्य स्रोत राष्ट्रिय हितभन्दा राणा हितका निम्ति प्रयोग हुन्थ्यो। राज्य सञ्चालन शैली स्वेच्छाचारी र परिवारमुखी थियो। राणा शासनसँग एकपछि अर्का राजाहरू पनि खोपीमा सीमित भए, अर्थात् अधिकारविहीन थिए। राजा त्रिभुवनले प्रजा अर्थात् जनतासँग मिलेपछि प्रजातन्त्र स्थापना भएको हो। राणाहरूबाट मुक्तिका निम्ति 2007 कार्तिकमा राजा त्रिभुवन भारत गएका थिए। एकातिर नेपाली काङ्ग्रेसको नेतृत्वमा चलेको सशस्त्र क्रान्तिले उग्र रूप लिएपछि अन्तिम राणा शासक मोहन शमशेरले घुँडा टेकेपछि प्रजातन्त्रको उदय भएको हो। राजा त्रिभुवनबाट राणा शासकबाट शासकीय अख्तियार फिर्ता लिँदै 2007 फागुन 7 का दिन राणा शाही घोषणा आयो। हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूको निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा र निर्णय भएकाले विधान तयार नभएसम्म राणा र काङ्ग्रेस सम्मिलित मन्त्री परिषद बन्यो। राज्यको शासन गर्ने अधिकार मन्त्री परिषदलाई दिइयो। राणा शासकद्वारा प्रताडित जनताले स्वतन्त्रताको सास फेर्न पाए, प्रजातन्त्रसँगै आफूलाई लागेका विषयमा खुला रूपले बोल्न पाए। त्यही कारण आजको दिनलाई प्रजातन्त्रको दिवसको रूपमा 70 वर्षदेखि मनाइँदैछ। प्रजातन्त्रकै लागि लडेका शहीदको सम्झनामा माघ 16मा शहीद दिवस मनाएका थियौँ अनि फागुनको आजको दिनमा तिनै वीर वीरङ्गना शहीदहरूको बलिदानले आजको आएको प्रजातन्त्रको सम्मानमा नेपालले भव्यतापूर्वक प्रजातन्त्र दिवस मनाउँदैछ। तर नेपाली नागरिकले प्रजातन्त्र निर्वाध भोग गर्न पाएनन्। 30 वर्ष पञ्चायती व्यवस्था पनि राणाशाही जस्तै थियो। फेरि 2046मा प्रजातन्त्र स्थापना भयो। त्यसमा पनि 2061 माघ 19 प्रकरणसँगै प्रजातान्त्रिक अधिकार दरबारले खोस्यो। यतिखेर फेरि 2077 पुस 5मा हठात प्रतिनिधि सभा विघटन गरिएपछि सडकहरू तातेका छन्, भाषणहरू रापिएका छन् अनि आन्दोलनका शङ्खनादहरू बजिरहेका छन्। यो वर्ष अर्थात् 2077 को प्रजातन्त्र दिवस फेरि विगतका वर्षहरूभन्दा अत्यन्त भिन्न छ। एउटा संविधान निर्माण गर्न दुई पटक संविधान सभाको चुनाव गर्नु पर्यो। अनेकन झमेला र विवाद बीच संविधान सभाले संविधान जारी गर्यो। त्यसपछि मुलुक पूर्णतः लोकतान्त्रिक हुनेछ र स्वतन्त्रताको सास सहजै फेर्न पाइनेछ भन्ने विश्वास थियो। तीन तहको शासकीय संरचना सहितको संघीयतासँगै समृद्धि र स्वतन्त्रताको उच्चतम भोग गर्न पाइने विश्वास पनि थियो। संविधान सभा निर्मित संविधानपछि तिनै तहमा चुनिएको सरकार र स्थायित्वले गोडा टेक्न नपाउँदै प्रतिनिधि सभा विघटित भएपछि लोकतन्त्र घिटघिटीको अवस्थामा छ। संविधान अनुरूप निर्माण हुनुपर्ने कानुन बनिसकेका छैनन्। यस्तो अवस्थामा दलहरूको आपसी खिचातानी हो या नेपाली माटोको दुर्भाग्य, सुनसान प्रतिनिधि सभा अनि घच्चा घमासान माइती घर मण्डला रत्नपार्क अनि सडकहरूका बीच यस वर्षको प्रजातन्त्र दिवसले सास फेर्दैछ। स्वतन्त्र नेपालीको स्वाभिमानी सपनाहरू यिनै प्रजातान्त्रिक अभ्यासहरूभित्र कोरिँदै आएको छ। तत्कालीन जहानिया राणा शासन विरुद्धमा उत्रेको जनलहरका सामु राणा शासकहरूको केही जोर चलेन। जनताका बोलीका अगाडि बन्दुकका गोली टिक्न सकेन। राज्य व्यवस्थाले नागरिकहरूबीच कुनै पनि दृष्टिमा भेदभाव गर्नु हुँदैन भन्ने प्रजातन्त्रको प्रथम आधार हो। स्वतन्त्र विचरण अनि फरक मतको सम्मान लगायतका अभिव्यक्ति स्वतन्त्रता नै प्रजातन्त्रका स्तम्भहरू हुन्। प्रजातन्त्रमा नागरिकहरू स्वयंले चुनेर पठाएका व्यक्तिहरूले नै शासन व्यवस्था सञ्चालन गर्ने गर्छन्। यस अर्थमा जनताद्वारा जनताका लागि गरिने हितकारी शासन अभ्यासलाई प्रजातन्त्र भनेर बुझ्न सकिन्छ। टुडीखेलमा नेपाली सेनाको विशेष प्रदर्शनका साथै राजनैतिक दलका नेताहरू अनि व्यापक जनसाधारणको उपस्थितिमा प्रजातन्त्र दिवस मनाउने चलन थियो। लोकतन्त्र पछिका वर्ष यता त्यस्तो दृश्य पनि खुम्चँदै गएको छ। उति बेला आएको प्रजातन्त्र नेपालीहरूको पोल्टाबाट फेरि 2017 पुस 1 मा खोसिएको इतिहास जीवितै छ। पञ्चायत विरुद्ध निरन्तर आन्दोलन चलिरह्यो र 2036मा जनमत संग्रह गर्न पञ्चायती शासक बाध्य भयो। तर जनमत संग्रहमा व्यापक धाँधली गरी नागरिकको मत र आवाज दबाउने श्रृङ्खला नियमित रह्यो। 2046 चैत्र 26 को मध्यरातमा दलमाथि लागेको प्रतिबन्ध हटेसँगै मुलुकमा बहुदलीय प्रजातन्त्र अनि संवैधानिक राजतन्त्रतिर मुलुक गएको हो। संसदीय प्रजातन्त्रले स्थायित्व नपाउँदै सशस्त्र द्वन्द्व दोस्रो जनआन्दोलन हुँदै 2062 चैत्र 24बाट नियमित चलेको 19 दिने जनआन्दोलनसँगै 2063 वैशाख 11 मा लोकतन्त्र स्थापना गर्यो। त्यही आन्दोलनको बलमा नेपाल आज संघीय गणतान्त्रिक देशमा परिणत गर्ने ढोका खोलेको हो। सायद आज यिनै इतिहासका दस्तावेज पल्टाउँदै नेपाली प्रजातान्त्रिक अभ्यासका प्राप्ति, प्रगति र नेपाली जनको हित मात्रलाई पनि नियाल्ने दिन हो। यस वर्ष त यत्तिका धेरै बलिदान अनि विद्रोहले ल्याएको प्रजातन्त्र र लोकतन्त्रलाई जनताद्वारा चुनिएका जनप्रतिनिधिहरूले नै किन जोगाउन सकेनन्? संसद विघटन अनि दलहरूबीचको द्वन्द्वले राज्यलाई कतातिर धकेल्दैछ भन्ने कुराको समेत लेखाजोखा गर्नुपर्ने भएको छ। के नेपाललाई प्रजातन्त्र नफापेकै हो र? यहाँ आन्दोलनको मर्महरूलाई शासकहरूले कतिको ध्यान दिन सकेका छन् त? जनलहरको उद्देश्य साँच्चै सम्बोधन गरिएको छ त? विश्वले नेपालको मूलधारलाई आफ्नो पराक्रमले प्राप्त गर्दासम्म नेपालीहरू अझै पनि हात मुख जोड्न घर परिवार माया मार्दै झोला बोकेर प्रतिदिन 1500 को संख्यामा विदेश गएको देख्दा नेपथ्यबाट प्रजातन्त्रको असहाय आवाज सुनिन्छ। बोल्न पाउने, आन्दोलन गर्न पाउने, लड्न पाउने, तर गरी खान नपाउने यो कस्तो प्रजातन्त्र? कोरोनाको त्रासले जर्जर बनाएको अर्थतन्त्रमा फेरि बन्द अनि विद्रोहको चोट पर्न थालेको छ। आखिर किन नेपालको प्रजातन्त्र अनि लोकतन्त्रले जनताको गरिखान पाउने अधिकारलाई सुरक्षा दिन सकेन? आज सोच्ने बेला आएको छ। दूर दराजमा भएको नेपालीको मूलधारका सेवा अनि सूचनासँगको न्यून पहुँच लगायत 5 वर्ष हुँदा पनि बनाइन नसकेका भुइँचालो पीडितका चुइने दलिनहरूले अट्टहासका साथ प्रजातन्त्रको बयान दिइरहेका छन्। दिनदिनै सर्दै आएका सीमा स्तम्भहरू, पराधीनपनामा भएका वृद्धि अनि खिया लागेका हलो अनि कोदालोका फालीहरूले परदेशीहरूलाई सम्झना गरिरहेका छन्। यो प्रजातन्त्रले सही प्रयोग गर्न सक्ने हातहरू पाओस्, गरी खाने माहौल देओस् अनि नेपालीहरूको पीडा यो प्रजातन्त्रले कम गरोस्। नेपाली हुनुको एकमात्र पहिचान अनि राष्ट्रियताको डोर भित्रको मिठो सम्मान अनि प्रगतिशील प्रजातन्त्रको अनुभव गर्न पाइयोस्। सत्य तथ्य विशेषमा फेरि स्वागत छ। गएर ज्ञान फैलाउन अनुमति मागेपछि गौतम बुद्धले प्रश्न गर्नुभयो, राम्रा कुरा सबैले आत्मसात गर्छन् भन्ने हुँदैन। ज्ञान फैलाइरहेको बेला तिमीलाई कसैले गाली गरे भने के गर्छौ? उनले भने, मलाई कसैले कुटेनन्, गाली मात्र गरे भनेर उनीहरूलाई धन्यवाद दिन्छु। अनि कुटे भने के गर्छौ? यस प्रश्नमा उनले भने, मार्न पनि सक्थे तर मारेनन् भनेर धन्य हुन्छु। मारे भने जिन्दगीमा के के भोग्नु पर्थ्यो, कस्ता कस्ता दुःखबाट गुज्रुनु पर्ने हुन सक्थ्यो, ती सबबाट चाँडै मुक्ति पाएँ भनेर उनीहरूप्रति आभारी हुनेछु। चेलाको जीवन बुझाइको गहिराई बुझेपछि गौतम बुद्धले उनलाई अब तिमी कुनै पनि ठाउँमा गएर ज्ञान फैलाउन स्वतन्त्र छौ भनी अनुमति दिनुभयो भनी गौतम बुद्धको जीवनमा आधारित पुस्तकमा उल्लेख गरिएको छ। ती चेला आध्यात्मिक चिन्तनमा यति भिजेका थिए कि जीवनप्रति उनलाई कुनै भ्रम थिएन। सहनशीलताका अनेकौं सीमा पार गरेपछि मानिस आध्यात्मिक बन्छ। धर्मको सम्बन्ध न्यायसँग छ। मानिसहरू प्राय धर्म र अध्यात्मलाई मिसमास गरेर बुझ्ने गर्छन्। धर्म र अध्यात्म बीचको सम्बन्ध सत्यसँग जोडिन्छ।
2076 असोज 5 गते आइतबारको साँझ कवि उषा शेरचनको घरमा जमघटमा रहेका बेला महिलाको आर्थिक सशक्तिकरणका लागि जीवनका अनेकौं शिशिर र वसन्तहरू पार गर्नुभएकी शान्ति चड्डाले भन्नुभयो, यो उमेरमा आएर I am so confused, धर्म के हो, अध्यात्म के हो? त्यसपछि यो विषयमा लामो कुराकानी भयो। महिलाको जमघटमा भएको कुराकानी मध्ये अहिलेसम्मको फरक साँझ थियो त्यो। उहाँको यो प्रश्नको जवाफमा सारिका चौधरीले भन्नुभयो, धर्म र अध्यात्म फरक कुरा हुन्। हामीले जे गरिरहेका छौँ इमान्दारीपूर्वक गर्नु धर्म हो। खसी काट्ने बगरेले शुद्ध खसीको मासु बेच्नु उसको धर्म हो। विश्वकै धनीहरूको नाममा गणना भएका पति विनोद चौधरीको व्यापार व्यवसायका सन्दर्भमा विश्वका अनेकौं मुलुकको भ्रमण गर्नुभएकी महिलाको आर्थिक अवस्थालाई माथि उठाउन लागि परेका विभिन्न संस्थामा सम्बद्ध सारिकाको धर्मप्रतिको बुझाइ निकै गहिरो थियो। हुन पनि हामी जेलाई धर्म भनेर प्रचार गरिरहेका छौँ ती बाहिरी कुरा हुन्। धर्म मन्दिर धाउनु, चर्च जानु या मस्जिदमा प्रार्थना गर्नुमा सीमित छैन। को कहाँ जाने, कसरी प्रार्थना गर्ने भन्ने कुरा धर्मभन्दा बढी विश्वास हो। आफूलाई धार्मिक देखाउन कतिपय मानिसले अनेक प्रयास गरिरहेका हुन्छन्, तर धार्मिक हुनु भनेको देखाउने होइन, आत्मसात गर्ने कुरा हो। ढुङ्गे युग पछिका विभिन्न युगमा अहिले झैँ कानुन थिएन, धर्म नै कानुन मानिन्थ्यो। न्याय अन्यायसँग जोडेर धर्मको व्याख्या गरिन्थ्यो। हिंसा अधर्म थियो, दया धर्म थियो। कसैलाई राम्रो गर्नु धर्म थियो, नराम्रो गर्नु दुःख कष्ट दिनु पाप थियो। जे गर्दा पनि पाप धर्मको ख्याल गर भनिन्थ्यो। त्यसको अर्थ न्याय अन्यायको ख्याल गर भनिएको हो। पूजा चन्दन या आरतीको ख्याल गर भनिएको होइन। पूजा आरती टीका विश्वास हुन्। विश्वास लाग्नेले मन्दिर नगई आफू जहाँ छ त्यहीँबाट भगवानको प्रार्थना गरिरहेका हुन्छन्। शारीरिक उपस्थितिमा विश्वास गर्नेले मन्दिरमा घण्ट बजाइरहेका हुन्छन्। मन्दिर, घण्ट, पूजा, आरती लगायतले एक प्रकारको सकारात्मक ऊर्जा प्रदान गरिरहेका हुन्छन्। धर्म संस्कृत शब्द हो। पाली भाषामा यसलाई धम्म भनिन्छ। कतिले ध्यान गर्ने हललाई धम्म हल भन्ने गर्छन्। ध्यानको सम्बन्ध अध्यात्मसँग छ। विपश्यना केन्द्रहरूमा सामूहिक ध्यान गर्ने हललाई धम्म हल भन्ने गरेको देखिन्छ। जेसुकै धर्मावलम्बी हुन् उनीहरूले अध्ययन गर्ने धर्मशास्त्रहरूमा राम्रो काम गर भनेर नै उल्लेख गरिएको हुन्छ। धर्मका लागि दान गर, सत्य बोल भनिएको हुन्छ। खाली पेट व्रत बस्नुसँग धर्मको खासै सम्बन्ध भेटिँदैन। बेला बेलामा खाली पेट बस्नुको सम्बन्ध स्वास्थ्यसँग छ, धर्मसँग होइन। अध्यात्मको सम्बन्ध अनुभवसँग छ। कसैले भगवान छ भन्छन्, कसैले छैन भन्छन्। जसले जे भने पनि आफूलाई अनुभव नभएको, आफूले नदेखेको कुरामा सदियौंदेखि बहस जारी छ। तर अध्यात्म अनुभव गर्न सकिने कुरा हो। ध्यानका क्रममा या गरेपछि मानिसको दिमागले पाउने शान्ति संसारमा कुनै पनि मूल्य खर्च गरेर प्राप्त गर्न सकिँदैन। आफूभित्रको चेतन तत्त्वलाई जगाउनु अध्यात्म हो, जुन कुरामा धेरै मानिसलाई चासो नै छैन। गीतामा भित्री आत्मा चिन्नु अध्यात्म हो भनिएको छ। पूजापाठ गर्नु र चिन्तन मनन गर्नु फरक कुरा हो। अध्यात्म आफूले आफूलाई चिन्ने प्रक्रिया हो। यसलाई स्वयंको अध्ययन पनि भन्न सकिन्छ। को आस्तिक को नास्तिक भनी बहस गरे पनि वास्तविक धर्मको अर्थ आस्तिक या नास्तिक हुनुसँग पनि जोडिएको हुँदैन। शास्त्र नमान्दा खासै फरक पर्दैन, पूजा नगर्दा पनि केही हुँदैन, तर धर्म नमान्दा मान्छे अधर्मी हुन्छ। अधर्मी हुनु भनेको अन्यायी हुनु हो, न्यायिक नहुनु हो। मानिसको जीवनमा सधैँ दुईवटा कुरा अगाडि हुन्छ, सत्य असत्य र हिंसा अहिंसा। हामीले गर्ने काममा, हामीले हिँड्ने बाटोमा जहाँ पनि यी कुरा रोज्न मिल्ने गरी बसेका हुन्छन्। प्रेम र घृणा यिनै कुरासँग जोडिएर आउँछन्। सत्यले प्रेम सिकाउँछ, असत्यले हिंसाको बाटो डोर्याउँछ। के रोज्ने, कता जाने, के कुराको अनुभव गर्ने, हिंसायुक्त जीवन बाँच्ने या शान्तिपूर्ण हाम्रै हातमा छ। हवस् त, आजलाई सत्य तथ्य विशेष यति नै। भोलि अर्को नयाँ र रोचक प्रसङ्गसहित उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।